आन्दोलन पछाडिको अवस्थामा यो सुरक्षा भने प्रहरी त चाहिने रहेछ भन्ने कुराको हृदयङ्गम पनि नागरिक स्तरसम्म भयो होला, भएको हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ। जसको द्योतक स्वरूप अहिले नागरिकहरूकै सहयोगले, हाम्रो केही लगानी छैन, हाम्रो नागरिकहरूकै सहयोगको कारणले गर्दा, नागरिकहरूको चिन्तनको कारण, नागरिकको सहयोगको कारण, नागरिकको संलग्नताको कारणले, नागरिकले घाँस कटाएर खर्च गरी गरी यो प्रहरी भवनहरू 193वटा प्रहरी भवनहरू क्षतिग्रस्त भएकोमा 180वटा भवनहरू हाम्रा बनिसकेका छन्, पुनर्निर्मित भइसकेका छन्। केही क्षतिग्रस्त भवनहरू बन्न सक्ने अवस्थामा नभएको हुनाले त्यति ठाउँहरूमा अन्य पाइक पर्ने स्थानमा प्रहरी सेवा प्रदान गर्ने गरी हामी स्थानान्तरित भएर व्यवस्थापन गरेका छौँ। सुरक्षा संसारभरि नै सुरक्षा आधारभूत कुरा हो। सुरक्षा भएपछि मात्रै शान्ति, विकास, पुनर्निर्माण र हाम्रा सम्पूर्ण क्रियाकलापहरू सहज हुन्छन्। सुरक्षा नभएपछि, सुरक्षा नहुँदो हो त यहाँसम्म आइने थिएन, सुरक्षा नहुँदो हो त व्यवसाय गरिने थिएन, सुरक्षाको व्यवस्था नभए भए हामी घरमा ढुक्कसँग बस्न सकिने थिएन। हाम्रा सम्बन्धहरू, हाम्रा व्यवहारहरू, हाम्रा व्यवसायहरू, हाम्रा क्रियाकलापहरू सङ्कुचित हुन्थे र त्यसमा हाम्रो यो जिन्दगी पनि व्यर्थ हुन्थ्यो। अब अहिले सुरक्षा कतिको महत्त्व छ भन्ने कुरातर्फ हेर्दा यो धेरै वर्षदेखि यो प्रहरीलाई पनि प्राथमिक सुरक्षाको, जनताको सुरक्षाको प्रत्याभूति दिलाउने, जनतासित अत्यन्त नजिक भएर जनताको सामिप्यतामा रहेर कार्य सम्पादन गर्ने नेपाल प्रहरी, जो नागरिकका दैनन्दिन क्रियाकलापसँग सहकार्य गर्दै गर्भावस्थादेखि चिहान अवस्थासम्म र बिहान उठेदेखि नसुत्दासम्म, फेरि बिहान नउठ्दासम्म, बिहान उठेर काम गरेदेखि फेरि सुतेर बिहान उठ्दासम्मका सबै क्रियाकलापहरूमा नेपाल प्रहरी सँगसँगै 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 हुन्छ। धन्यवाद उद्घोषिका बहिनी। सर्वप्रथम म माफी माग्न चाहन्छु, मेरो यो स्वर खराब छ, यो चिसोले घाँटी बसेर त्यति मेरो आवाज खराब छ, आवाजको लागि सरी। यो गङ्गबु नयाँ बस पार्क क्षेत्रमा रहेको हाम्रो यो प्रहरी भवनको पुनर्निर्माण पश्चात आज उद्घाटन हुने कार्यक्रमका विशेष अतिथि टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारीज्यू, टोखा नगरपालिकाका उपप्रमुख श्री मुरारी तामाङज्यू, मेरा सहकर्मी एसएस शाह, ड्यासमा आसीन काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का वडा अध्यक्ष प्रतिनिधिज्यू, स्थानीय तहका अन्य स्थानीय तहका वडा अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, सामुदायिक सेवा केन्द्रका अध्यक्ष प्रतिनिधिज्यूहरू, विभिन्न व्यवसाय सेवा क्षेत्रका प्रतिनिधिज्यूहरू, भारतीय पूर्व सैनिक काठमाडौँका संयोजक तथा उपस्थित सम्पूर्ण महानुभावहरू, पुनर्निर्माण समितिका पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण सकल दर्जाका प्रहरी कर्मचारी साथीहरू, भद्र महिला तथा सज्जनवृन्द, सञ्चारकर्मी मित्रहरू, सम्पूर्ण साथीहरू, सर्वप्रथम यो आज गङ्गबु क्षेत्रको प्रहरीको आवश्यकतालाई महसुस गरेर बस पार्कमा भवन पुनर्निर्माण गर्ने कार्यमा सरिक भई आफ्नो आम्दानीको अंश काटेर, आफ्नो घरको खर्च कटाएर जुन प्रहरीको आवश्यकता अनुसार यहाँ भवन चाहिन्छ भनेर लगानी गर्नुभयो, त्यसमा खर्च गर्नुभयो, रगत र पसिना चुहाउनु भयो, उहाँहरू सबैलाई म नेपाल प्रहरी सङ्गठनको तर्फबाट, मेरा सङ्गठन प्रमुखको तर्फबाट पनि म हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्छु। सुरक्षा संसारभरि नै सुरक्षा आधारभूत कुरा हो। सुरक्षा भएपछि मात्रै शान्ति, विकास, पुनर्निर्माण र हाम्रा सम्पूर्ण क्रियाकलापहरू सहज हुन्छन्। सुरक्षा नभएपछि, सुरक्षा नहुँदो हो त यहाँसम्म आइने थिएन, सुरक्षा नहुँदो हो त व्यवसाय गरिने थिएन, सुरक्षाको व्यवस्था नभए भए हामी घरमा ढुक्कसँग बस्न सकिने थिएन। हाम्रा सम्बन्धहरू, हाम्रा व्यवहारहरू, हाम्रा व्यवसायहरू, हाम्रा क्रियाकलापहरू सङ्कुचित हुन्थे र त्यसमा हाम्रो यो जिन्दगी पनि व्यर्थ हुन्थ्यो। अब अहिले सुरक्षा कतिको महत्त्व छ भन्ने कुरातर्फ हेर्दा यो धेरै वर्षदेखि यो प्रहरीलाई पनि प्राथमिक सुरक्षाको, जनताको सुरक्षाको प्रत्याभूत दिलाउने, जनतासित अत्यन्त नजिक भएर जनताको सामिप्यतामा रहेर कार्य सम्पादन गर्ने नेपाल प्रहरी, जो नागरिकका दैनन्दिन क्रियाकलापसँग सहकार्य गर्दै गर्भावस्थादेखि चिहान अवस्थासम्म र बिहान उठेदेखि नसुत्दासम्म, फेरि बिहान नउठ्दासम्म, बिहान उठेर काम गरेदेखि फेरि सुतेर बिहान उठ्दासम्मका सबै क्रियाकलापहरूमा नेपाल प्रहरी सँगसँगै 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 हुन्छ। यो प्रहरीमा गरिने लगानी खासै उत्पादनशील होइन भन्ने किसिमको बुझाइ भइराखेको थियो। प्रहरीको खासै आवश्यकता कहिलेकाहीँ हुने, आफूलाई पर्दा अरू बेला खासै वास्ता नहुने अवस्था पनि महसुस गरिआएकै हो। यो अवस्थाबाट अहिले जुन ग्याप, जुन भ्याक्युम भयो आन्दोलन पछाडिको अवस्थामा, यो सुरक्षा भने प्रहरी त चाहिने रहेछ भन्ने कुराको हृदयङ्गम पनि नागरिक स्तरसम्म भयो होला, भएको हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ। जसको द्योतक स्वरूप अहिले नागरिकहरूकै सहयोगले, हाम्रो केही लगानी छैन, हाम्रो नागरिकहरूकै सहयोगको कारणले गर्दा, नागरिकहरूको चिन्तनको कारण, नागरिकको सहयोगको कारण, नागरिकको संलग्नताको कारणले, नागरिकले घाँस कटाएर खर्च गरी गरी यो प्रहरी भवनहरू 193वटा प्रहरी भवनहरू क्षतिग्रस्त भएकोमा 180वटा भवनहरू हाम्रा बनिसकेका छन्, पुनर्निर्मित भइसकेका छन्। केही क्षतिग्रस्त भवनहरू बन्न सक्ने अवस्थामा नभएको हुनाले त्यति ठाउँहरूमा अन्य पाइक पर्ने स्थानमा प्रहरी सेवा प्रदान गर्ने गरी हामी स्थानान्तरित भएर व्यवस्थापन गरेका छौँ। यो छँदासम्म ठाडो हुने, त्यसपछि भाँडो हुने हुन्छ नि, यो त्यस्तै त्यस्तै भएको अवस्था भएको हुनाले अब भाँडोको रूपमा, अब यसलाई आवश्यक वस्तुको रूपमा, अत्यावश्यक सेवाको रूपमा प्रहरी सेवा, दमकल सेवा, एम्बुलेन्स सेवा, यी सेवाहरूलाई प्राथमिकतामा राखिएला भन्ने हाम्रो अपेक्षा छ। दमकल दौडेको हुन्छ, दमकललाई बाटो नछोड्ने मान्छे पनि छन्। आफ्नो घरमा आगो लाग्दा जति चिन्ता हुन्छ, कसैकोमा आगो लाग्दा पनि बाटो छोडिदिए के हुन्छ। त्यस्तै यो एम्बुलेन्स आवाज निकाल्दै अगाडि बढेको हुन्छ, अरू मान्छेलाई त्यत्रो हतार के होला, एम्बुलेन्स भन्दा पनि एम्बुलेन्सलाई पनि नछोडिकन बाटो जाम गरेर एम्बुलेन्सलाई पनि रोकेर हिँडिराखेको पाइन्छ। त्यो त्यत्तिकै महत्त्वपूर्ण हो। आफू बिरामीमा त एम्बुलेन्स चाँडो बाटो खाली होस् भने जसको अपेक्षा हुन्छ एम्बुलेन्स आउनु, त्यति त आधारभूत सभ्यताको कुरा हो नि। अब एम्बुलेन्सलाई पनि बाटो नछेक्ने, नछोड्ने, दमकललाई पनि बाटो नछोड्ने, आपतमा दौड्दै गरेको साइरन बजाउँदै हिँडेको सुरक्षाको सवारीलाई पनि बाटो नछोड्ने, के त्यस्तो हतारो होला? त्यत्रो हतारो भएको नेपाली जनजनले त यो मुलुकलाई समृद्ध बनाएर देखाउनु नि। त्यत्रो हतार भएर बाटै नछोड्ने, एम्बुलेन्स बाटो नछोड्ने, त्यति धेरै हतार भएको सबैले एकजुट भएर हामी लाग्यौँ भने हाम्रा सडक पनि सफा हुनेछन्। घरको कम्पाउन्ड सफा गर्नु पर्यो पहिला, घरको कम्पाउन्डले चर्चेको बाटो सफा गर्नु पर्यो, अलि अगाडिको सडक सफा गर्नु पर्यो, झार गल्ली सफा गर्नु पर्यो। त्यो गरेर यो सहर पनि सफा हुनु हो, यो चाहिँ अपराध पनि सफा हुनु हो। यो गङ्गपुर क्षेत्र त अझ विशेष संवेदनशील ठाउँ छ। यो गङ्गपुर क्षेत्रमा अत्यन्तै धेरै मानिसहरू चलायमान हुनुहुन्छ। यहाँ आउजाउ गर्ने मान्छेहरू 8-10 हजारको सङ्ख्यामा त यहाँ दैनिक यसै हुनुहुन्छ जतिखेर पनि। र होटल व्यवसाय, यो आम्दानी के अरे यो सडक सवारी साधनहरू सवारी साधनसँग सम्बद्ध अन्य व्यवसायहरू र केही उच्छृङ्खल गर्ने पनि यहाँ नहुने होइन, केही चोरी चकारी गर्नेहरू, केही चाहिँ उच्छृङ्खल क्रियाकलाप गर्नेहरू, तथाकथित गुन्डागर्दी गर्न चाहनेहरू, यहाँ लङ्गर पूर्जा र खोरखोरे खेलाएर चाहनेहरू, काउसो दलेर ठग्न चाहनेहरू, बिस्कुटको होललाई आची भनेर चाहिँ छ्यापेर चाहिँ त्यसमा लुट्न चाहनेहरू, यो टिकटमा पनि बसको टिकटमा बाहिरबाट बेचेर ठग्न चाहनेहरू, सबै किसिमका मान्छेहरूको यहाँ उपस्थिति हुन्छ। त्यस्तो ठाउँको शान्ति सुरक्षा अन्य ठाउँको भन्दा अझ बढी संवेदनशील हुन्छ। त्यस्तो संवेदनशील ठाउँमा हामीले यहाँ दरबन्दी चाहिँ इन्सपेक्टरको दरबन्दी होइन, यो इन्सपेक्टरको दरबन्दी होस् भन्ने हाम्रो सधैँभरिको प्रयत्न छ। तर पनि यो कता कता गएर फेरि अड्किन्छ। फेरि त्यही सुरक्षाको कुरा ऐ भने यसलाई यस आफूलाई पर्या भए पो थाहा हुने, त्यसकारण यो आउँदैन, अड्किन्छ। तर पनि हामीले आन्तरिक व्यवस्थापनबाट एउटा इन्सपेक्टर पठाएर यहाँ हामीले यो व्यवस्थापन गरेका छौँ। यो क्षेत्रका सम्पूर्ण सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई यो क्षेत्रको सफा गर्न, फोहोरको सफा भन्दा फोहोर भन्नाले हाम्रो लागि फोहोर भने अपराध हो, हाम्रो लागि फोहोर भनेको अपराध कर्म गर्ने मान्छे हो, अरू सबै फोहोर पनि फोहोरै हो, तर त्यो सफा गरेको मूल दायित्व हाम्रो भएको हुनाले त्यसतर्फ अझ बढी प्रतिबद्ध भएर जेनजी आन्दोलनले जुन अपेक्षा गर्यो, जेनजी आन्दोलनमा हामी सबै हाम्रा घर घरमा सबै भाइ बहिनीहरू छोराछोरीहरू जेनजी छन्। हाम्रा भाइ बहिनीहरूको चाहना जे हो, हाम्रा सन्ततिको चाहना जे हो, हाम्रो पछिल्लो पुस्ताको नयाँ पुस्ताको चाहना जे हो, त्यो भनेको विकास हो, निर्माण हो, सुशासन हो, भ्रष्टाचार रहित समाज हो। त्यो समाजको निर्माण गर्ने कार्यमा हामी सबैको हाम्रो चाहना त्यही हो। यो हामीलाई नचाहिँदो कुरा नभनिदिएर, नचाहिँदो कुरा थाहा हुन्छ नि, चोरेर आएको मान्छेलाई, चोरेर आएको मान्छे थुन्छ त प्रहरी, त्यसैको लागि त प्रहरी बनाएको हो। गुन्डा गरेकोलाई थुन्छ त प्रहरी, त्यसैको लागि त प्रहरी बनाए चाहिएको भनेको हो। त्यो अर्कोलाई काउसो दलेर चोर्नेहरू, अर्काकोलाई विदेश पठाइदिन्छु भनेर फेरि ठग्ने पनिहरू, अर्कोलाई यहाँ सस्तो मिलाइदिन्छु भनेर सस्तो मालमा छेडपाटी लाउने गरी खुवाउनेहरू, यो विभिन्न छन् नि, यहाँ नराम्रा पनि छन् नि त। ती नराम्राहरूलाई तल आउँदै गएपछि त सुशासन समाजको शुद्धिकरण भइहाल्छ। यो सुरक्षा भन्ने कुरा फेरि यहाँ वर्दी लाएका यहाँ अहिले यहाँ तपाईँहरू झन्डै 150देखि 200को सङ्ख्यामा नागरिकको उपस्थिति छ। प्रहरीहरू यहाँ कति छन्? यहाँ 25, 30, 40जना छन् होइन। यदि यहाँ भाँडभैलो मचाउन चाहेमा आफू आफै बसेका कुर्सी उठाउने र टाउकै टाउकोमा हान्न थालेमा सुरक्षा त भाँडभैलो भइहाल्छ होइन। 150जनाले भाँडभैलो मचाउन थाले, 25जनाले के सबैले आफ्नो बसेका कुर्सी उठाउने, ड्याङ्कै ड्याङ हानेपछि भाँडभैलो त भइहाल्छ। तर यहाँ त्यो त नागरिकले हान्नुहुन्न नि, नागरिकले त्यस्तो घटिया काम त हामी गर्दैनौँ, गर्नुहुन्न। अनि त्यो गर्दाखेरि चाहिँ एकाध मान्छेले गर्छन् नि, एकाध मान्छे 100मा एक दुईवटा मान्छेले अलि उशृङ्खलता अप्नाउँछन्। त्यही मान्छेले च्याप्प समातेपछि ए उशृङ्खलता गऱ्यो भने कारबाही भइन्छ भन्ने किसिमको सन्देश दिने। त्यसैले सुरक्षामा एक हात प्रहरी हो भने अर्को हात चाहिँ नागरिक समाज हो। नागरिक समाज सुरक्षित हुन चाहँदा खराबलाई खराब भन्न सक्दा, राम्रोलाई राम्रो भन्न सक्दा, प्रहरीलाई खराब कार्यको प्रतिरोधमा उत्रिएको बेलामा सहयोग गर्दा, सूचनाको सहयोगले अन्य सहयोग गर्दा यो चाहिँ हामी सुरक्षित समाज निर्माण गर्छौँ। सारा मान्छेले फोहोर गरेको गरे गर्ने, लुटपाट गरेको गरे गर्ने र केही मान्छेले आएर सर्लक्क चिटिक्क पारिदियोस्, रातो कार्पेट ओछ्याइदियोस् र हिँड्दा भन्ने भयो भने त्यो चाहिँ त्यस्तो सोचाइले चाहिँ सुरक्षाको प्रत्याभूत हुन्न भन्ने कुराको जानकारी सबैलाई छ, हामीलाई पनि भइहालेको छ भन्ने विश्वास छ। अब अहिले यो क्षेत्रमा जेनजी आन्दोलन पछाडि भवनहरू जलेका, सामानहरू लुटिएका, हात हतियार पनि लुटिएका अवस्था छ र यो क्षेत्र नागरिकहरू बस्ने लुक्ने क्षेत्र पनि हो। यो क्षेत्रमा के के ठाउँ यो अलि धेरै अपराध हुने क्षेत्रको रूपमा मानिन्छ। जहाँ धेरै मान्छे हुन्छ त्यहाँ अलिअलि हुन्छ। यो त्यस कारणले अब यो बन्दुक लुकाएको बन्दुक भेटाउने काम पनि हाम्रो होइन, पुलिसको मात्रै हो। अनि यो लुटिएका सामानहरू, चोरिएका सामान, अर्काको घर चोरिएको बेलामा खुसी मनाइराख्ने मान्छेलाई आफ्ना घर चोरिएको बेलामा कतिको पीडा हुन्छ भने त्यतिखेरमा थाहा हुन्छ। त्यस कारणले अर्काको घर जलाएको बेलामा पनि हामी उत्तिकै चिन्तित हुनुपर्छ, ताकि जलाउने प्रवृत्तिको मान्छे कुनै कालखण्डमा आफ्नो घरमा नछिरोस्। त्यसतर्फ संवेदनशील हुनुपर्ने भएको हुनाले लुटिएका चोरिएका सामानहरूका सम्बन्धमा नागरिकहरूले गोप्यता कायम गर्ने गरी सम्भवतः यो कार्यालय प्रमुखलाई नै हुनसक्छ अथवा जिल्ला प्रमुखलाई हुनसक्छ, मलाई नै हुनसक्छ। यो यहाँको गोपनीयता कायम गर्ने गरी सूचना दिएर पनि सुरक्षामा सहयोग गरिदिनु हुन पनि मेरो अनुरोध छ। अब यो यसो गर्दा हामीले समाजका बदमास, समाजका अपराधी मान्छेहरूलाई पर्गेल्दै पर्गेल्दै ल्याएर ठिक ठाउँमा ल्याउन शीघ्रातिशीघ्र सक्षम हुनेछौँ र त्यसो गर्दाखेरि हामीले एउटा समाजमा यो समाजलाई एउटा आशाको किरण जागृत गर्न सक्नेछौँ। बदमासहरू पक्राउ पर्ने थुनिने, सज्जनहरू सम्मानित हुने वातावरणको सिर्जना गर्ने कार्य हामी सबैको साझा दायित्व हो। त्यो साझा दायित्वमा प्रहरीका साथसाथमा वर्दी बिनाका नागरिकहरू पनि प्रहरी भएर काम गर्नुहुनेछ भन्ने मेरो अपेक्षा छ। अब अहिले हाम्रा यी भवनहरू जुन भत्केका थिए, यसकोमा सेवा, यसको पुनर्निर्माणमा जुन जुन प्रत्यक्ष रूपमा खटिनुभयो उहाँहरू त हाम्रा श्रद्धाका पात्रहरू हुनुहुन्छ नै र यो भवन बनेर चाँडै सेवा प्रदान होस् भन्ने आफ्नो भावना राख्ने सम्पूर्ण नागरिकहरूप्रति पनि हामी अत्यन्त कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यी भवनहरूबाट प्रहरीले उच्च मनोबलका साथ हामी नागरिकको सेवक, यो नागरिकको यो उपस्थिति नै हाम्रो मनोबलको लागि पर्याप्त छ। प्रहरीको मनोबलको लागि नागरिकको यो जुन आजको उपस्थिति छ त्यसले हामीलाई नयाँ ऊर्जा दिन्छ। यो भनेको हाम्रा क्रियाकलापमा यहाँहरूको समर्थन छ भनेको हामीले बुझेका छौँ। हाम्रा प्रहरीका असल क्रियाकलापहरूमा नागरिकले गर्ने निरन्तरताको सहयोगले हामी अझ राम्रा हुनेछौँ र हाम्रो मनोबल उच्च हुनेछ। प्रहरीको मनोबल उच्च बनाउने भनेको एक छाक खाएर एक सरो लाएर हुने होइन। आफ्ना कर्तव्यमा कर्तव्य पालन गर्दाको बखतमा हामी कुनै आग्रह वा पूर्वाग्रहको शिकार हुने छैनौँ भन्ने कुराको प्रत्याभूति भयो भने प्रहरीको मनोबल उच्च हुन्छ। हामी प्रहरी, नेपाल प्रहरी सबभन्दा नागरिकसित खटिने प्रहरी भएको हैसियतले यो नागरिकले, यो प्रहरीले धेरै खटिनुपर्छ, बिहानदेखि बेलुकीसम्म धेरै खटिनुपर्छ। यसका काम पनि हजारभन्दा बढी काम छन्। श्रीमान श्रीमतीको बिग्रेको सम्बन्ध बनाइदिनेदेखि लिएर, छोरछोरी बिग्रेकालाई सच्याइदिनेदेखि लिएर, बाटोघाटोमा पोल पुलेसामा जोग्राएर बसेका मान्छेलाई ठिक ठाउँमा लैजानेदेखि लिएर सबै किसिमका काम छन्। मैले भने गर्भावस्थादेखि मृत्युवस्थासम्म, बिहान उठेदेखि फेरि राम्ररी नसुत्दासम्म, ठिक छ, यो प्रहरी चलायमान होस्, अझ चलायमान हुँदा मात्रै नागरिक चैनसँग सुत्न पाउँछ। यो किसिमको अवस्थाको प्रहरीलाई अब बेला बेलामा नागरिकले पनि, उसले पनि, कुखुराले पनि ठुङ्ने, कुकुरले पनि टोक्ने, के अरे गाईले पनि हान्ने, अनि बिच्छीले पनि चिल्ने, अनि ढुङ्गाले पनि हान्ने, यो टाइपको आफ्ना आवेग, आफ्ना संवेग, आफ्ना प्रवेगको खनाउने, त्यसको चाहिँ प्रहार गर्ने वस्तुको रूपमा अब यो नेपाली समाजले बुझ्दैन भन्ने मलाई लाग्छ। अब यो सधैँभरि के देखिन्छ भने इमान्दारपूर्वक कर्तव्य गर्ने प्रहरी नै बढी टार्गेट हुन्छ। यहाँ काम नगर्ने, राष्ट्रलाई परेको बेलामा सुतेर बस्ने, राष्ट्रलाई परेको बेला चाहिँ फन्केर बस्ने, ओछ्यान लाएर सुत्ने मान्छेको कुरा हुँदैन। राष्ट्रलाई जहिले परेको बेला हुन्छ, ती परेको बेलामा बाहिर निस्किने मान्छेहरूको कमेन्ट भइराखेको पाउँछौँ। सर्लक्क ओछ्यान लाएर सुतेका, हस्पिटलमा गएका पुगेका, अनि चाहिँ काम गर्नबाट रुँदै घर पुगेका, भाग्दै गरेका मान्छेहरूको यहाँ चर्चा हुन्छ। चर्चा के हुन्छ भने यी चाहिँ जो आयो जो खटियो त्यसै गरेर देख्छ नागरिकले पनि।
अर्कोले पनि त्यसैले देख्छ, प्रतिद्वन्द्वीले पनि त्यसैले देख्छ, त्यसैले प्रहारको तारो बनाउँछ। अब त्यस्तो तारो नेपाली समाजले बनाउन भन्ने चाहना छ। त्यस्तो नबनाउँदाखेरि अझ बढी खटिने मनोबल वृद्धि हुन्छ भन्ने पनि मैले निवेदन गर्न चाहन्छु। त्यसैले यो हामीले नेपाली समाजमा काम नगरेकाहरूप्रति कुनै कुरा नभन्ने, काम गरेकाहरूप्रति मात्रै खेदो खन्ने जुन प्रवृत्ति छ, त्यो काम नगर्नेहरूप्रति पनि हामीले सजग बनायौँ भने काम नगर्नेहरू पनि गर्न क्रियाशील हुनेछन्, गर्नेहरू प्रोत्साहित हुनेछन् भन्ने पनि मैले निवेदन गर्न चाहन्छु। अब अहिले हामीले जुन यो भवन प्राप्त गरेका छौँ, यहाँहरूको नासोको रूपमा यो भवनबाट निश्रित हुने सेवा नागरिक मैत्री, नागरिकका इच्छा बमोजिमका, फेरि नागरिक मैत्री भन्नाले कानुन उल्लङ्घन गरेर होइन नि, यो यहाँबाट प्रदान गर्ने सेवा कानुन सम्मत रुल अफ लमा आधारित, कानुनको शासनमा आधारित तर नागरिक मैत्री, फर्स्ट कम फर्स्ट सर्भको आधारमा, पहिलो आउने पहिले सेवा पाउने आधारमा, सबैलाई समानताको आधारमा सेवा प्रदान हुनेछन्। त्यो गर्नुहुन पनि त्यसरी सेवा प्रदान गर्ने तरिका अपनाउनु हुन म विशेष निर्देशन पनि यस क्षेत्रका कमान्डर साहबहरूलाई भन्न चाहन्छु। अब जेनजी आन्दोलनको अपेक्षा हाम्रा पनि अपेक्षा हुन्। यो मुलुकमा सुशासन, न्याय सबैलाई आवश्यक वस्तु हो, त्यही खोजेको हो, केही त्यसमा अन्यथा होइन। त्यसमा आक्रोश पनि भयो होला, त्यसमा सबै किसिमको कुरा भयो होला, तर अब बेथिति गरिराख्ने, सेवा प्रदानमा ढिलासुस्ती गरिराख्ने, अनि सेवा प्रदान गर्ने बेला चाहिँ आफ्नो अर्काको भन्ने झुट्टाउने, सेवा ढङ्गले नगरेपछि नागरिकको आक्रोश यति मात्रै होइन, फेरि पनि भइरहन्छ। यो नागरिक आक्रोश नहुनको लागि सेवा प्रदायक सबै संस्थाले, प्रहरी मात्रै होइन, अन्य सेवा संस्थाहरूले पनि नागरिककोलाई प्राथमिकता आधारमा, कानुन बमोजिम समानताका आधारमा सबैले शीघ्रातिशीघ्र सेवा प्रदान गर्ने सद्बुद्धि पलाउनु जरुरी छ र त्यसको व्यवस्थापकीय व्यवस्था कुरा पनि त्यसै अनुसार सुदृढ बनाउनु जरुरी छ। अब मैले अन्य सेवा पनि किन भने अन्य सेवामा भएका कमजोरीहरूको पनि ओभरफ्लो इम्प्याक्ट चाहिँ प्रहरी कहाँ आउँछ। त्यहाँ विद्युतले राम्ररी काम गरेर बिजुली आएन भने पनि किन आएन भन्नु फेरि हामीलाई भन्छन्। त्यहाँ सडकमा रुख ढल्यो भने पनि त्यो ढलाएको रुख उठाउने चाहिँ अर्कैको काम हो, त्यो एक महिना नआए पनि चल्छ। अनि ल प्रहरी तपाईँ आउनुहोस् भन्छ, अनि त्यो मुढा लडाउन पनि जानु पऱ्यो त्यहाँ, होइन। त्यसपछि ऊ त्यहाँ त्यो ढलमा मान्छे छिरेर खोलामा निस्किन्छ नि केटाकेटीहरू। अलि परार साल ढलबाटै छिर्यो, बाढी आएको बेलामा एउटा स्कुलको बच्चा खोलामा निस्क्यो ढलबाट छिरेर। तपाईँहरूले बिर्सिनु भएको छैन, मैले चाहिँ बिर्सिएको छैन। अब त्यो ढल कसले पुर्ला कसले पुर्ला कसले पुर्ला, कोही आउँदैन। अनि ल पुलिस आइज भन्छ, फेरि पुलिस गएर पुर्छ। बाटो त्यहाँनिर चाहिँ त्यो खाल्डो, ठुलो खाल्डो परेको हुन्छ, खाल्डो पुर्न आउने को हो त्यो? त्यो एक महिना पनि आउँदैन। खाल्डोमा भुइँकिँदै आएको मान्छे पुग्लुक्क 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 ढल्छ, कसैको ज्यान जान्छ। कसले पुर्ने? त्यो पुर्ने आइदिए त हुन्थ्यो नि त, त्यो काम हाम्रो होइन। तर पनि मान्छेले पुलिस आइदिए हुन्थ्यो भन्छ, अनि पुलिस गएर पुर्दिएपछि हुन्छ। त्यसैले गार्बेज जब भन्छौँ नि, उसले फालेको जब पनि पुलिसले गर्ने, उसले फालेको पनि पुलिसले गर्ने, उसले फालेको पनि पुलिसले गर्ने। आवश्यकता के भने आफ्नो जब सबैले आफै गर्ने। बाटोको जब बाटोवालाले गर्ने बाटो काम गर्नु पर्छ समयमा। बाटो बनाउनु लागेको छ यहाँ, बाटोको एक्सटेन्सन हामी हाम्रै पालामा हुन्छ कि हुन्न खै थाहा छैन। यो बाटो हाम्रै पालामा होस् भन्ने चाहनु चाँडो होस् भन्नु खोज्या कहिले हो कहिले हुने। नागरिक कति मरिसके, कति चाहिँ दुर्घटना भइसके, बनाउँदैछ भनेको छ, बोर्ड टाँगेको छ, कहिले भयो कहिले हो कहिले भयो, हाम्रै पालामा बाटो होस्। यो ढलमा ढलको पाल पनि हाम्रै पालामा पुरियोस्। म त हाम्रै पाला हुन्न कि भन्ने चिन्ताले भनिरहेको छु। त्यस कारणले यो त्यो चाहिँ फोहोर मैला सरसफाइ पनि हाम्रै पाला आओस् चाँडो। के भने यो मेरो कामना के हो भने हरेकले आफ्ना तोकिएका जिम्मेवारी समयमै पुरा गर्यो भने नागरिकले तोकिएको काम गर्नको लागि जुलुस ल्याउन नपरोस्, तोकिएको काम गर्नलाई नागरिकले आक्रोश व्यक्त गर्न नपरोस्। त्यो भयो भने हामीले चाँडै काम सम्पादन गर्छौँ र हामी अगाडि बढ्छौँ। त्यत्रो हतार भएका सबैले आफ्ना घरको आँगन बढारदेखि लिएर अगाडि जाँदाखेरि त्यो हतार पनि हुन्छ, काम पनि हुन्छ। यी यावत कुराहरू राख्दै अब यहाँहरू सबैले अगाडि भनिहाल्नु भएकै छ, यी सबै कुरामा मेरो यथोचित समर्थन राख्दै यो प्रहरीलाई यहाँहरूले दिनुभएको माया र भरोसा नै हाम्रो काम गर्ने ऊर्जा हो। हाम्रो काम गर्ने ऊर्जा भनेको एक छाक खानामा वा 101 सरो लुगामा छैन। हाम्रो ऊर्जा नागरिकले हाम्रा काममा, कानुनसम्मत काममा दिने सहयोग र साथमा छ। त्यो हामीले गरेका असल कामहरूलाई हरेक नागरिकले गरेका, सञ्चारकर्मी मित्रज्यूहरूले पनि हरेक नागरिकले गरेका एकदम ऊर्जाशील काम, सृजनशील कामहरूको उजागर गरेर जसरी गर्नुहुन्छ नि, हरेक नागरिकका अब यो चाहिँ नागरिकले हरेक क्षेत्रमा गरेका कामलाई प्रोत्साहन गर्दा नागरिकहरूले सृजनशील काम गर्न अझ प्रेरित हुनेछन्। त्यस्तो किसिमको समाजबाट हामीले चाँडै विकास भएको, चाँडै उन्नति भएको, चाँडै समृद्धि भएको देख्न पाउनेछौँ। त्यस कारणले अब आजको यो कार्यक्रम मार्फत यो जुन नासो यहाँहरूले बनाएर पहिला पनि दिनुभएको थियो र केही उच्छृङ्खल व्यक्तिहरूले क्षति गरे, अब यो नासोको संरक्षणको जिम्मा प्रहरीको पनि हो, प्रहरीको त हो नै, साथै यो धरोहर, यो नासो नागरिकले बनाएको यो भवनको नासो, नागरिकले दिएका यी सवारी साधनको नासो पनि संरक्षण गर्ने दायित्व पनि नागरिकहरू सबैको भइदियोस्। कोही उच्छृङ्खल व्यक्तिले आएर कुनै क्षति गरिराख्दा टुलु टुलु हेरिबस्ने अवस्थाको पनि अन्त होस् र हामी सज्जन व्यक्तिहरूको मौनताले उच्छृङ्खल व्यक्तिहरूको उमङ्गता नबढोस् भन्ने मेरो कामना राख्दै यहाँहरूले प्रहरी सेवाप्रति दर्शाएको ऐक्यबद्धता, प्रहरीले गर्नुपर्ने काम, प्रहरीप्रति गरेको माया यो भवनबाट पनि आएको छ र यो अझ दैनन्दिन क्रियाकलाप गर्दाका बखतमा खराब मान्छेको सम्बन्धमा प्रहरी भए हामीलाई भन्नुहोला, हामी उसलाई करेक्सन गर्छौँ, स्थानान्तरण गर्छौँ, के कसो गर्नुपर्ने गर्छौँ। असल व्यक्तिहरूको, खटिएका व्यक्तिहरूको संरक्षण गर्ने असल व्यक्तिहरूलाई पनि अट्याक हुन्छ। असल यहाँ राम्रो काम गर्न गाह्रो छ, राम्रो काम गर्न गाह्रो छ, बदमासहरू चोरीफुरी गर्न सक्छ। त्यस कारणले यो क्षेत्रमा सबै ठाउँमा राम्रो काम गर्ने मान्छेहरूको लागि पनि यहाँहरूको त्यो सहयोग बनिराखोस्। त्यसले हाम्रै समाज बनाउने भएको हुनाले यसतर्फ यहाँहरूको निरन्तर सहयोग रहिरहन्छ भन्ने अपेक्षा सहित यो आजको कार्यक्रममा मलाई पनि बोलाउनु भयो। त्यो नागरिकको अगाध मायालाई मैले अब शिरोधार्य गर्दै म यहाँ स्वास्थ्य खराब भए पनि म यहाँ उपस्थित भएको हुँ। यहाँहरू सबैसित सधैँभरि खुसीका साथ काम गर्न पाइयोस् र सकभर त पुलिसमा आउनु कसैलाई नपरोस्, होइन, हस्पिटल जानु कसैलाई नपरोस्, पर्दाका बखतमा पनि बदमासहरूलाई तल आउँदाको बखतमा छिटो छिटो सेवा होस् र यो गर्नु निर्देशन दिँदै सबैको उपस्थितिको लागि, ऐक्यबद्धताको लागि, सुरक्षाको चाहनाप्रतिको प्रतिबद्धताको लागि समेत हार्दिक आभार व्यक्त गर्दै मेरा भनाइहरूलाई यहीँ विश्राम दिन्छु। सबैको जय होस्, जय नेपाल।